हेलो एन्ड नमस्ते सबैजनालाई, घुमफिरेमा चाहिँ स्वागत छ। आजको भिडियोमा चाहिँ मैले टावर ब्रिजको स्टोरीलाई चाहिँ कभर गर्ने कोसिस गरेको छु र त्यसको लागि चाहिँ म आज टावर ब्रिज जाँदैछु।
लन्डन एक यस्तो सहर जहाँ इतिहास र आधुनिकता सँगसँगै हिँडिरहेका छन् र यही सहरको मुटुमा उभिएको छ एउटा आइकोनिक संरचना, टावर ब्रिज।
सो अहिले चाहिँ म टावर ब्रिज अगाडि आइसकेको छु। टावर ब्रिजलाई चाहिँ कतिपय मानिसहरूले लन्डन ब्रिज पनि भन्ने गर्दछन्, त्यसरी चिनाउने गर्दछन्, तर वास्तवमा यो लन्डन ब्रिज भन्दा पनि टावर ब्रिज भन्छ यसलाई चाहिँ। लन्डन ब्रिज चाहिँ ठ्याक्कै यसको पारिपट्टि अर्को ब्रिज छ, त्यो ब्रिजलाई चाहिँ लन्डन ब्रिज भनिन्छ। र आज चाहिँ म टावर ब्रिजको बारेमा केही इन्फर्मेसन दिन जाँदैछु तपाईँहरूलाई। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यो केवल एउटा पुल मात्र होइन, यो भिक्टोरियन इन्जिनियरिङको मास्टरपिस पनि हो र लन्डनको पहिचान बोकेको एक अद्भुत प्रतीक पनि। तर के तपाईँलाई थाहा छ यो पुल किन बनाइएको थियो अनि कसरी काम गर्छ र किन यो संसारभरि यति धेरै प्रसिद्ध छ? आजको यो भिडियोमा हामी टावर ब्रिजको इतिहास, निर्माण, प्रविधि र यसको रोचक तथ्यहरूको गहिराइमा जाने कोसिस गर्नेछौँ। 18औँ र 19औँ शताब्दीमा लन्डन तीव्र रूपमा विकसित हुँदै थियो। इन्डस्ट्रियल रेभोल्युसनले गर्दा व्यापार, जनसङ्ख्या र यातायात सबै बढ्दै गइरहेको थियो। विशेष गरी थेम्स नदी व्यापारको मुख्य मार्ग थियो। जहाजहरू लगातार आवतजावत गर्थे। त्यस समयको लन्डन ब्रिजले सबै ट्राफिक सम्हाल्न सकिरहेको थिएन। त्यसैले नयाँ पुल बनाउने आवश्यकता महसुस गरिएको थियो। 1876मा एउटा ब्रिज डिजाइन कम्पिटिसन खोलियो। 50 भन्दा बढी डिजाइन प्रपोजलहरू आए, तर अनन्त होर्स जोनको डिजाइन चयन गरियो। ब्रिज निर्माण कार्य करिब 1886मा सुरु गरियो र करिब 8 वर्षपछि 1894मा टावर ब्रिज तयार भयो। यो पुल भिक्टोरियन गोथिक शैलीमा बनाइएको छ, जसले गर्दा यो केवल फङ्सनल मात्र होइन, एकदम सुन्दर पनि देखिन्छ। टावर ब्रिजको सबैभन्दा विशेष कुरा के हो भने यो एउटा बेस्क्युल ब्रिज हो। यसको अर्थ के हो भने यो पुल बीचबाट खुल्न सक्छ।
ताकि ठूला ठूला जहाजहरू सजिलै नदीबाट जान सकुन्। पुलमा दुईवटा टावरहरू छन् र बीचको दुईवटा भाग मुभेबल सेक्सनबाट बनेको छ। पहिले यो पुल स्टिम पावर हाइड्रोलिक सिस्टमबाट चल्थ्यो। पानीको दबाब प्रयोग गरेर पुल खोल्ने गरिन्थ्यो। तर आज भने यो सिस्टम मोडल इलेक्ट्रिक हाइड्रोलिकमा परिवर्तन भएको छ। जब जहाज आउँछ, पुलका दुई भाग माथि उठ्छन् र केही मिनेटमै जहाज पास हुन्छ। यो प्रक्रिया हेर्नु आफैमा एक अद्भुत अनुभव हो। आजको दिनमा टावर ब्रिज केवल यातायातको लागि मात्र होइन, यो एक प्रमुख टुरिस्ट अट्र्याक्सन पनि हो। हरेक वर्ष लाखौँ पर्यटकहरू यहाँ आउने गर्दछन्। पुलको माथिल्लो भागमा ग्लास फ्लोर वाकवे छ, जहाँबाट तलको ट्राफिक र नदी हेर्न सकिन्छ। यो अनुभव अलिकति डरलाग्दो भए पनि एकदमै रोमाञ्चक रहेको छ। टावर ब्रिजभित्र म्युजियम पनि छ, जहाँ पुरानो इन्जिन रुम र ओरिजिनल मेसिनरी देख्न पाइन्छ। आज पनि यो पुल दिनमा धेरै पटक खुल्ने गर्दछ र यो प्रक्रिया अहिले पनि केयरफुल्ली म्यानेज गर्ने गरिन्छ। टावर ब्रिज केवल एउटा संरचना मात्र होइन, यो लन्डनको आइडेन्टिटी हो। धेरै फिल्म, डकुमेन्ट्री र टिभी सोमा यो पुल देख्न पाइन्छ। उदाहरणको लागि हलिउड मुभीहरूमा लन्डन देखाउँदा टावर ब्रिज प्राय देखाइन्छ। धेरै मानिसहरूले गल्तीले टावर ब्रिजलाई लन्डन ब्रिज भन्ने गर्दछन्, तर वास्तविक के हो भने लन्डन ब्रिज धेरै सिम्पल छ, जबकि टावर ब्रिज आइकोनिक रहेको छ। र यस पुलले लन्डनलाई विश्वभर चिनाउन ठूलो भूमिका खेलेको छ। टावर ब्रिज केवल एउटा पुल मात्र होइन, यो इतिहासको इनोभेसन र कलाको कम्बिनेसन हो। यसले लन्डनको अतीत र वर्तमानलाई जोडेको छ र भविष्यमा पनि यो सहरको प्रतीक रहिरहनेछ। यदि तपाईँ लन्डन आउँदै हुनुहुन्छ भने यो पुल हेर्न कहिले नछुटाउनुहोस्। यस्तो अरू भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लाग्यो कमेन्ट र लाइक पनि गर्न नबिर्सिनुहोला। अर्को भिडियो लिएर पक्कै पनि आउनेछु। त्यतिन्जेलको लागि बाई बाई।